छौँ र अहिले हामी यो पृथ्वी राजमार्गबाट अहिले हामी मूलवासी मङ्गोलहरू जगाउन र मूलवासी मङ्गोलहरूलाई जिताउनको लागि हामी निरन्तर रूपमा अगाडि बढिराखेका छौँ र नेपालमा अहिले मूलवासी मङ्गोलहरूले आफ्नो हक अधिकार अस्तित्वको लागि लड्नुपर्छ भन्दै अगाडि बढेको छ र स्थानीय तह निर्वाचनमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई जिताउनको लागि अहिले हामी निरन्तर रूपमा लागिराखेका छौँ र मङ्गोलहरूको घरमा हामी गइराखेका छौँ।
भोट केमा? भोट केमा? भोट केमा? भोट केमा? मङ्गोल मङ्गोल एक हौ।
हामी अहिले मङ्गोल नेसनल अर्गनाइजेसन धादिङ जिल्ला अन्तर्गत पर्ने धुनीबेसी नगरपालिका वडा नम्बर 7को लागि चाहिँ हामी घर दैलो अभियानको लागि अहिले हामी यो पृथ्वी राजमार्ग हुँदै अहिले मूलवासी मङ्गोलहरूलाई चाहिँ घर घरमा पुग्ने अभियानका साथ हामी अगाडि बढिराखेका छौँ र स्थानीय तह निर्वाचनको लागि हामीले मूलवासी मङ्गोलहरूलाई जिताउने र आफ्नो अस्तित्व हक अधिकार लेख्नका लागि चाहिँ मूलवासी मङ्गोलहरू चाहिँ एकजुट भएर अगाडि बढ्नुपर्छ भन्दै घर दैलो अभियानमा चाहिँ हामी लागिराखेका छौँ।
भालेमा, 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 भोट केमा? भोट केमा? मूलवासी मङ्गोल, मूलवासी मङ्गोल, मूलवासी मङ्गोल, मूलवासी मङ्गोल, भोट केमा? भोट केमा? मूलवासी मङ्गोल, मूलवासी मङ्गोल, भोट केमा? भोट केमा? भोट केमा?
धुनिबेसी नगरपालिका वडा नम्बर 7मा चाहिँ हामी घर दैलो अभियानको लागि निरन्तर रूपमा लागिराखेका छौँ र अहिले यो धादिङको धुनिबेसी नगर अन्तर्गत हामी यो खानीखोला नौबिसे हुँदै हामी यो पृथ्वी राजमार्गबाट चाहिँ मूलवासी मङ्गोलहरूलाई चाहिँ जगाउनको लागि अगाडि बढिराखेका छौँ।
भालेमा, भोट केमा? भालेमा, आखिर म सर अनि ऊ त्यो कुहिरो लागेको ठाउँतिर हो अनि।
हजुर, हो र त माथि पुग्नुपर्छ। ए हुन्छ, लास्ट टाइम रहेछ है। ठिक छ सर, लास्ट टाइम जाउँ है, लास्ट टाइम जाउँ, भिडियो गर्नु सजिलो हुन्छ। हामी यो धादिङको धुनिबेसी नगर अन्तर्गत पर्ने यो वडा नम्बर 7मा चाहिँ अहिले हामी घर दैलो अभियानको लागि चाहिँ अगाडि बढिराखेका छौँ र यहाँ सयौँ मूलवासी मङ्गोलहरू दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ अहिले घर दैलो अभियानमा जुटिराख्नु भएको छ र मूलवासी मङ्गोलहरूलाई जिताउने अभियान भालेमा मतदान भन्ने मूल नाराका साथ चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनका उम्मेदवारहरूलाई जिताउनका लागि चाहिँ धेरै अगाडि बढिराखेको छ। जाम पनि एकदम मात्र रहेछ।
गाडी खाली हेर्नु न यहाँ।
भालेमा है भालेमा।
भालेमा, भाले पार्टी जिन्दाबाद।
दर्शकवृन्द, अहिले हामी मङ्गोल नेसनल अर्गनाइजेसन धुनिबेसी नगरपालिका वडा नम्बर 7मा मूलवासी मङ्गोलहरूको घर दैलो अभियानको लागि चाहिँ हामी निरन्तर रूपमा लागिराखेका छौँ र अहिले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनका उम्मेदवारहरूलाई चाहिँ जिताउनका लागि देशैभरि चाहिँ अहिले घर दैलो अभियान चलिराखेको छ र देशभरिबाट अहिले आफ्नो अस्तित्वको लागि मूलवासी मङ्गोलहरूले लड्दै आइरहेको अवस्था छ र अहिले हामी धुनिबेसी नगरपालिका वडा नम्बर 7मा चाहिँ हामी अहिले यो घर दैलो अभियान गरिराखेका छौँ। अहिले हामी यो पृथ्वी राजमार्गबाट चाहिँ धुनिबेसी नगरपालिका वडा नम्बर 7मा चाहिँ हामी लागिराखेका छौँ। त्यहाँको जनताहरूको बिचमा चाहिँ गएर हामीले मूलवासी मङ्गोलहरूको बारेमा चाहिँ जानकारी गराउनको लागि चाहिँ हामी निरन्तर रूपमा यो पृथ्वी राजमार्ग हुँदै अगाडि बढिराखेका छौँ। अहिले हामी तपाईँहरूको बिचमा मङ्गोल नेसनल अर्गनाइजेसनले यो आउँदो वैशाख 30 गते स्थानीय तहको निर्वाचनमा मङ्गोल नेसनल अर्गनाइजेसनले भाग लिएर आफूले चाहिँ अब जित सुनिश्चित गर्नका लागि भनेर देशैभरि व्यापक रूपमा अगाडि बढिराखेको अवस्था छ र अहिले यसै क्रममा मङ्गोल नेसनल अर्गनाइजेसन धादिङ जिल्ला अन्तर्गत पर्ने धुनिबेसी नगरपालिका वडा नम्बर 7 का उम्मेदवारहरूलाई र धुनिबेसी नगरपालिकाका उम्मेदवारहरूलाई जिताउनका लागि अहिले मङ्गोल नेसनल अर्गनाइजेसन धुनिबेसी नगरपालिका वडा नम्बर 7मा चाहिँ अहिले घर दैलो अभियान चलिराखेको छ र अहिले यो पृथ्वी राजमार्गमा रहेको यो वडा नम्बर 7मा चाहिँ मूलवासी मङ्गोलहरूले जगाउँदै अगाडि बढ्ने क्रममा चाहिँ अहिले मङ्गोल नेसनल अर्गनाइजेसनका सम्पूर्ण पदाधिकारीहरू अगाडि बढिराखेको अवस्था छ। घर दैलोमा पुगेर चाहिँ मूलवासी मङ्गोलहरूलाई जगाउँदै भालेमा भोट हाल्नका लागि आह्वान गरिराखेको अवस्था छ। त्यसै कारणले गर्दा अहिले देशभरि नै मङ्गोल नेसनल अर्गनाइजेसनको जित सुनिश्चित हुँदै गएको अवस्था र लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई स्थापित गर्नका लागि लामो समयदेखि स्थापनाकालदेखि लेख्दै बोल्दै र लड्दै आएको मङ्गोल नेसनल अर्गनाइजेसनले अहिले गन्तीय रूपमा पनि जित सुनिश्चित गर्ने क्रममा अहिले चाहिँ धुनिबेसी नगरपालिकाको यो वडा नम्बर 7मा चाहिँ घर दैलो अभियान गर्ने क्रम चाहिँ अगाडि बढिराखेको छ र अहिले देशभरि नै मूलवासी मङ्गोलहरू चाहिँ सबै ठाउँमा चाहिँ घर दैलो अभियान गर्दै आफ्नो जितलाई सुनिश्चित गर्ने र मूलवासी मङ्गोलहरूको हक अधिकार र अस्तित्व संविधानमा लेख्नेदेखि लिएर मूलवासी मङ्गोलहरूको हरेक अधिकारहरूलाई सुनिश्चित गर्ने क्रममा चाहिँ अगाडि बढिराखेको छ र तपाईँले यहाँ देख्न सक्नुहुन्छ मूलवासी मङ्गोलहरूलाई चाहिँ अब एकजुट बनाउँदै अगाडि बढाउने क्रममा यो पृथ्वी राजमार्गमा रहेको यो हाइवेबाट चाहिँ हामी निरन्तर रूपमा अगाडि बढिराखेका छौँ र मङ्गोल नेसनल अर्गनाइजेसनको यो घर दैलो अभियानलाई चाहिँ अगाडि बढाउनका लागि चाहिँ हामीले निरन्तर रूपमा अगाडि बढिराखेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ र नेपालका आम मूलवासी मङ्गोलहरूको हक अधिकार र अस्तित्वका लागि लड्दै भाले चिन्हमा भोट हाल्नका लागि आह्वान गर्दै अहिले अगाडि बढिराखेको अवस्था छ।
गाडीमा मामा गाडी नै गइसक्यो।
ए ल जाउँ सर।
दर्शकवृन्द, फेरि पनि तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। अहिले हामी मङ्गोल नेसनल अर्गनाइजेसन धादिङ जिल्ला अन्तर्गत पर्ने धुनीबेसी नगरपालिका वडा नम्बर 7मा हामी अहिले घर दैलो अभियान गरिराखेका छौँ। यस क्रममा चाहिँ अहिले हामी यो धादिङको धुनिबेसी नगरपालिका वडा नम्बर 7मा चाहिँ हामी घर दैलो अभियानका लागि चाहिँ हामी अगाडि बढिराखेका छौँ र यस क्रममा चाहिँ मूलवासी मङ्गोलहरू चाहिँ आफ्नो अधिकार र अस्तित्वको लागि चाहिँ निरन्तर रूपमा अगाडि बढिराख्नु भएको छ। र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ र तपाईँहरूलाई सम्पूर्ण देख्न सक्नुहुन्छ। तपाईँहरूलाई यहाँ हामी सम्पूर्ण मूलवासी मङ्गोलहरूले चाहिँ अब एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने साथ सम्पूर्णले चाहिँ अगाडि बढिराख्नु भएको छ।
तपाईँलाई स्वागत गर्न चाहन्छु। अहिले हामी मङ्गोल नेसनल अर्गनाइजेसन धादिङ जिल्ला अन्तर्गत पर्ने धुनिबेसी नगरपालिकाको यो वडा नम्बर 7मा चाहिँ अहिले हामी घर दैलो अभियान गरिराखेका छौँ र देशैभरि अहिले मूलवासी मङ्गोलहरूले आफ्नो हक अधिकार अस्तित्वको लागि लड्दै आएको र निर्वाचनमा आम मूलवासी मङ्गोलहरूको जित सुनिश्चित हुँदै आएको अवस्थामा अहिले हामी यो धुनिबेसी नगरपालिका वडा नम्बर 7मा चाहिँ घर दैलो अभियान गरिराखेका छौँ र यहाँ हामीले यो आम मूलवासी मङ्गोलहरूको हक अधिकार र अस्तित्वको लागि भाले चिन्हमा भोट हालेर यहाँका सम्पूर्ण उम्मेदवारहरूलाई जिताइदिनको लागि चाहिँ सबैजना चाहिँ घर दैलो अभियान गरिराख्नु भएको छ र यस क्रममा तपाईँहरूले यहाँ दृश्यमा देख्न सक्नुहुन्छ, सम्पूर्ण मूलवासी मङ्गोलहरू चाहिँ आफ्नो हक अधिकार र अस्तित्वको लागि निरन्तर रूपमा एकजुट हुँदै आइराख्नु भएको छ। दर्शकवृन्द, तपाईँलाई स्वागत गर्न चाहन्छौँ। आज हामी मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा धादिङ अन्तर्गत पर्ने धुनिबेसी नगरपालिकाको वडा नम्बर 7 यो टोप्लाङमा आइपुगेका छौँ। यहाँका उम्मेदवारहरूलाई चुनाव चिन्ह भालेमा भोट हालेर जिताउनका लागि घर दैलो अभियान गर्ने क्रममा हामी यहाँ आइपुगेका छौँ र यहाँ हामीले देख्न सक्छौँ यहाँका मूलवासी मङ्गोलहरू सचेत चेतनशील भएर आफ्नो हक अधिकार र अस्तित्व स्थापित गर्नका लागि अघि बढिसक्नु भएको छ र हामी यहाँ टोप्लाङमा आएर सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई भेटिराखेका छौँ र धुनिबेसी नगरपालिकाभित्रका विभिन्न पदहरूमा उम्मेदवार दिनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई जिताउनका लागि र वडा नम्बर 7बाट जुन अध्यक्षमा उम्मेदवारी दिनुभएका रामबहादुर तामाङ सहितका सम्पूर्ण सदस्य पदाधिकारीहरू सम्पूर्णलाई जिताउनका लागि आह्वान गर्दै अनुरोध गर्दै अगाडि बढिराख्नु भएको छ। र यहाँ मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सर्वोच्च सभाका सदस्य रिन्चेन तामाङ, त्यसै गरी यहाँका उम्मेदवारहरू तपाईँले देख्न सक्नुहुन्छ। मङ्गोल नेसनल अर्गनाइजेसन धुनिबेसी नगरपालिकाका मेयर पदका उम्मेदवार सुनिल तामाङ पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। त्यसै गरी वडा नम्बर 7का अध्यक्ष पदका उम्मेदवार रामबहादुर तामाङज्यू लगायतका सम्पूर्ण सदस्य पदाधिकारीहरू यहाँ पाल्नु भएको छ र तपाईँले देख्न सक्नुहुन्छ। झन्डै हामीले धादिङ जिल्लाको धुनिबेसी नगरपालिकामा रहेको राजमार्गबाट हामी झन्डै 2.5 घन्टा जति लगाएर हामी यो टोप्लाङमा आइपुगेका छौँ र यहाँका मूलवासी मङ्गोलहरूलाई भालेमा भोट हाल्नका लागि हामीले आह्वान गरिराखेका छौँ र यहाँका उम्मेदवारहरू घर दैलो अभियान गर्दै घर घरमा पुगेर यहाँका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ भाले चिन्हमा भोट हाल्ले भने के फाइदा हुन्छ भन्ने कुराहरू चाहिँ उहाँहरूले बताइराख्नु भएको छ। र तपाईँले यहाँ दृश्यमा देखिराख्नु भएको छ, यहाँका मूलवासी मङ्गोलहरूले आफ्नो हक अधिकार र अस्तित्व स्थापित गर्नका लागि हामीले चुनाव चिन्ह भालेमा भोट हाल्नुपर्छ भन्ने मूल नाराको साथ अगाडि बढिराखेको पाउन सक्छौँ।
नेपालभरिको जिल्लामा मूलबासी मङ्गलको किल्लामा, नेपालभरिको जिल्लामा मूलबासी मङ्गलको किल्लामा, छरिएका मूलबासी जुटाना एक बाटो पाए।